फल 2083 साल भदौ महिना सिंह राशि हुनेहरूका लागि के कस्तो रहनेछ? तपाईको सिंह राशि हो, सिंह राशि हेर्ने गर्नुभएको छ भने यो बसाई तपाईहरूका लागि अत्यन्तै जानकारीमूलक रहनेछ। यो भिडियो पुरा हेर्नुहोला। देश विदेशबाट जहाँबाट हेर्दै हुनुहुन्छ, आर्थिक, सामाजिक, राजनीतिक, व्यापार व्यवसाय, स्वदेश विदेशदेखि लिएर शुभ अङ्क, शुभ कलर, भाग्य प्रतिशत, यो महिनालाई शुभ गर्नको लागि के गर्नुपर्छ सबै कुराको जानकारी म दिनेछु। म जीवन न्यौपाने हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। मयूर टेलिभिजन, टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट एकसाथमा हामीलाई हेर्दै हुनुहुन्छ। आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ। तपाईँको सिंह राशि मा, मी, मु, मे, मो, टा, टी, टु, टे यी अक्षरहरूबाट तपाईँको नाम सुरु भएको छ भने तपाईँको राशि सिंह। सिंह राशि भन्ने बित्तिकै राशिको मालिक देवता भगवान सूर्य र तपाईँका लागि समग्रमा भदौ महिनाको ग्रह गोचरका आधारमा हेर्ने हो भने केही केही दिनहरू अत्यन्तै दिव्य र केही केही दिनहरू अत्यन्तै खराब रहेका छन्। अब समग्र पक्षको मैले जानकारी हजुरहरूलाई दिनेछु। सामान्यतया नेतृत्व क्षमतामा तपाईँ हुनुहुन्छ, नेतृत्वदायी भूमिकामा तपाईँ हुनुहुन्छ भने यो महिना तपाईँहरूका लागि एकदमै भेरी बेस्ट हुनेछ र आफ्नै अन्डरमा तपाईँले कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि त्यो कार्यहरू पनि तपाईँले सहजै रूपमा सम्पन्न गर्न सक्नुहुनेछ। मान सम्मान र प्रतिष्ठामा वृद्धि हुने देखिएको छ। उपलब्धिमूलक रहनेछ यो महिना र तपाईँले गर्न खोज्नुभएको कार्यहरूबाट एकदमै राम्रो उपलब्धिहरू हासिल तपाईँले गर्न सक्नुहुनेछ। मेहनतको परिश्रमको प्रतिफल यो महिना एकदमै राम्रो तपाईँले पाउनुहुनेछ। यो महिना हेर्ने हो भने अवसरहरूको महिना रहेको छ। अवसरहरू तपाईँले पाउन सक्नुहुनेछ। समाजमा सम्मान प्राप्त हुने खालका त्यस्ता कर्महरू तपाईँले गर्नुहुनेछ। सामाजिक सेवा, समाज सुधारका कार्यहरूमा तपाईँ सहभागी हुनुहुन्छ। त्यस्ता कर्महरू तपाईँले गरिरहनु भएको छ भनेदेखि तपाईँका लागि अझ बेस्ट र अझ सकारात्मक बन्न सक्नेछ। जागिरको क्षेत्रको कुरा गर्ने हो भने पद प्रतिष्ठामा अत्यन्तै वृद्धि हुनेछ। जिम्मेवारीहरू बन्न सक्छ र आफूभन्दा ठुलाको साथ र सहयोग तपाईँले राम्रो पाउन सक्नुहुनेछ। पदोन्नतिका योगहरू, जिम्मेवारीका योगहरू एकदमै राम्रो रहेको छ। तपाईँ प्रशासनमा हुनुहुन्छ, प्रशासनसँग सम्बन्धित कारोबारहरू गर्दै हुनुहुन्छ, त्यस्तो क्षेत्रमा सेवा दिइरहनु भएको छ, शिक्षा क्षेत्रमा सेवा दिइरहनु भएको छ भने एकदमै राम्रो रहने देखिएको छ। नयाँ जागिरहरू खाँदै हुनुहुन्छ या नयाँ जागिरहरूमा जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ विचारणीय विषय रहन सक्छ। व्यापारलाई विस्तार गर्न सक्नुहुनेछ, नयाँ ग्राहकहरू बनाउन सक्नुहुनेछ। कुनै पनि कुराको सम्झौता गर्दै हुनुहुन्छ भने सम्झौताहरू गरेर अगाडि बढ्न सक्नुहुनेछ। होटेल, शिक्षा, स्वास्थ्य, निर्माणको कार्य पनि तपाईँहरूका लागि राम्रै रहनेछ। पुराना लगानीहरूबाट जति पनि नाफा तपाईँले खाइरहनु भएको छ त्योभन्दा विशेष नाफा चाहिँ तपाईँलाई यो महिना हुन सक्ने सम्भावनाहरू रहेको देखिन्छ। घर परिवारसँगको सम्बन्धहरू एकदमै राम्रो हुन सक्छ। घर परिवारमा केही मनमुटावहरू भएका थिए, घर परिवारसँगको सम्बन्धहरू एकदमै मिलेको थिएन, कुराकानी मिलेका थिएनन् भने पनि यो महिना केही हदसम्म सकारात्मक हुन सक्ने देखिएको छ। त्यस्तै गरेर रोकिएका कामहरू, जस्तो कुनै पनि कामहरू गर्दै हुनुहुन्थ्यो, बिचमा रोकिएर समस्याले गर्दाखेरि रोकिएको थियो भने त्यस्ता कार्यहरूलाई पनि तपाईँले पुनः अगाडि बढाउन सक्ने, पुनः शुभारम्भ गर्न सक्ने, पुनः सुचारू गर्न सक्ने सम्भावना पनि देखिएको छ। र प्रेम सम्बन्धमा भने अनावश्यक तपाईँको समय ज्यादा खर्च हुन सक्छ, ती कुराहरूलाई विचार पुर्याएर अगाडि बढ्नुहोला। प्रेम सम्बन्धमा प्रस्तावहरू आउन सक्ने, प्रेम सम्बन्धलाई अगाडि बढाउन सकिने सम्भावनाहरू चाहिँ एकदमै राम्रो रहेको छ। तर अमूल्य समय तपाईँको प्रेम सम्बन्धमा सकिन सक्ने भएको हुनाले यो महिना अत्यन्तै विचारणीय विषय यो तपाईँको लागि नेगेटिभ विषय रहेको छ। विचार गरेर कति समय दिइरहनु भएको छ ती कुराहरूलाई विचार गरेर अगाडि बढ्नुहोला। दाम्पत्य सुखमा वृद्धि हुनेछ। तपाईँले दाम्पत्य सुखलाई सन्तुलन कायम गराउन सक्नुहुनेछ, सन्तुष्ट तपाईँ बन्न सक्नुहुनेछ। आत्मचिन्तन र आत्मसम्मान तपाईँले प्राप्त गर्नुहुनेछ। विद्यार्थीवर्गका लागि उत्कृष्ट महिना। अध्ययन अध्यापन गर्नेहरूका लागि, अध्ययन गर्नेहरूका लागि एकदमै राम्रो रहनेछ। कानुनी व्यवसाय सम्बन्धी अध्ययन अध्यापनमा हुनुहुन्छ, प्राविधिक क्षेत्र सम्बन्धी अध्ययन अध्यापनमा हुनुहुन्छ भने अझ सकारात्मक बन्न सक्ने सम्भावनाहरू देखिएको छ। आफूभन्दा ठुलाको साथबाट अगाडि बढ्नुहोला। जति धेरै तपाईँले अरूको आशीर्वाद लिएर अगाडि बढ्नुभयो त्यति नै तपाईँको लागि एकदमै बेस्ट र एकदमै सकारात्मक बन्नेछ। लामो दूरीका यात्राहरू गर्दै हुनुहुन्छ भनेदेखि अवसरले भरिपूर्ण भएको तपाईँको यात्राहरू हुनसक्छ। लामा दूरीका यात्राहरू सहज र सरल हुनसक्छ। घर जग्गा जमिन सम्बन्धी कारोबारहरू गर्नेहरूका लागि पनि राम्रो रहनेछ। आर्थिक दृष्टिकोणले महिनाको उत्तरार्धको समय विशेष रहनेछ। रक्तचाप, आँखा सम्बन्धी समस्याहरू छ भनेदेखि चाहिँ यो महिना अलिकति विचार पुर्याउनु पर्नेछ। विशेष गरेर खानपानमा विचार पुर्याउनु होला। विशेष गरेर कुनै नयाँ ठाउँमा जाँदै हुनुहुन्छ भने अलिकति विचार पुर्याउनु होला। नेतृत्व क्षमतामा वृद्धि हुनेछ। सामाजिक मान सम्मान प्रतिष्ठा तपाईँको वृद्धि हुनेछ। यो महिनाको लागि हेर्ने हो भने केही केही दिनहरू अत्यन्तै राम्रो र केही केही दिनहरू अत्यन्तै खराब रहेका छन्। नराम्रा दिनहरूको चर्चा परिचर्चा हामी धेरै गर्दैनौँ। नराम्रा दिनहरू कुन कुन हुन् भनेर मैले राशिफलमा, दैनिक राशिफलमा हजुरहरूलाई जानकारी दिनेछु। दैनिक राशिफल र पञ्चाङ्ग पनि हजुरहरूले सुन्ने गर्नुहोला। र यो महिनाको समग्र पक्षको कुरा गर्ने हो भने 63% तपाईँको लागि राम्रो रहेको छ, अन्य नराम्रो रहेको छ। नराम्रा पक्षलाई राम्रो गराउनका लागि भने तपाईँले भगवान हरिको पूजा गर्नुहोला, हरिलाई स्मरण गर्नुहोला, ओम हरये नमः यो मन्त्र जप्नुहोला, हरिलाई स्मरण गरेर हरेक दिनको शुभारम्भ गर्नुहोला, एकदमै राम्रो हुनेछ। यो महिनाको लागि शुभ रङ रहेको छ रातो रङ, शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ दिशा रहेको छ उत्तर दिशा। त्यसै गरेर मन्त्र रहेको छ ओम हरये नमः, यो मन्त्र जपेर अगाडि बढ्नुहोला, एकदमै राम्रो हुनेछ। भगवान हरिलाई स्मरण गर्नुहोला, भगवान हरिको मन्दिरको, नारायणको मन्दिरको दर्शनहरू गर्नुहोला, एकदमै राम्रो र एकदमै सकारात्मक, एकदमै ऊर्जावान तपाईँको महिना व्यतीत हुनेछ। कुण्डलीहरू हेराउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, राशिफलले राम्रो भने पनि महिना नराम्रो भइरहेको छ, समस्या छ, आर्थिक, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय कुनै पनि समस्याहरू छ तपाईँको, कुण्डलीहरू हेराउन चाहनुहुन्छ भनेदेखि नम्बरहरू देखिरहनु भएको छ, मेरै नम्बर हो त्यो। हजुरहरूले मसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुनेछ, वाट्सएप माध्यमबाट, अनलाइन मार्फतबाट सबै कुराहरू गर्न सक्नुहुनेछ र हेराउन सक्नुहुनेछ। यहाँहरू सबैको 2083 सालको भदौ महिना सुखद रहोस्, आनन्दमय रहोस्, हे भगवान्सँग कामना प्रार्थना गर्दै म पनि बिदा माग्दछु। जय होस्, अस्तु परिपूर्णम। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति।